अहिले भर्खरै युवाहरूको आन्दोलन चल्यो, धेरै नोक्सान भयो, धेरै युवाले शहादत प्राप्त गर्नुभयो। उहाँहरूलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सुखको नारा हामी देख्छौँ, सुशासनको कुरा छ। सुशासन देखिने गरी जनताले देखेर सुशासन हुनुपर्छ भन्ने माग हो। अब अर्को कुरा व्यतिथिको अन्त गर्ने सुशासन अथवा त्यसलाई के भनौँ भने सदाचारको स्थापना गर्ने कुरा हो। धेरै राम्रो छ। तैपनि यो बिचमा अनि जो अनपेक्षित जो कुराहरू भएका छन् यो बडा अप्ठ्यारो डरलाग्दो कुरा हो भन्ने पनि हामीले गहिरो गरी बुझ्न जरुरी छ। यो आशय धेरै राम्रो छ। जेनजी युवाहरूले जो आन्दोलन जो स्पिरिट जो देखाए त्यो राम्रो छ। हामीले त्यसलाई अनुसरण गर्ने, आत्मसात गर्ने र एकै ठाउँ लिएर हामीले आन्दोलनका मुद्दालाई पनि एकसाथ लिएर हामी अगाडि बढ्नुपर्छ। र संविधानबाट आज बिहान राष्ट्रपतिले पनि बोल्नुभएको छ, के अरे नेपाली काङ्ग्रेसको सभापतिले पनि बोल्नु भएको छ, अरू नेताले बोल्नु भएको छ। अबको हल भनेको संविधानभित्रैबाट हल खोजेर जानुपर्छ र उहाँका मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरा छ। त्यसैले यो संविधानमा कतिपय कुरा अपूर्ण छन्, किनकि हामीले पहिलोचोटि बनाएको हो यो संविधान बनाउन त अभ्यासमा पनि हामीलाई कहीँ त्रुटि छन्। हामीले यहाँ एकले अर्कोलाई आरोप आछ्याउने कुरा छैनन्। हामी सबैले मिलेर यो युवाहरूको पनि युवाहरूलाई पनि प्रष्ट चित्त बुझ्ने ढङ्गले हामीलाई एउटा सबक भएको छ। राजनीतिक पार्टीलाई र हामी तपाईँ नेताहरूलाई एउटा सबक भएको छ, हामीदेखि माथिका नेताहरूलाई पनि त्यो सबक भएको छ। यो सबकको सार के हो भन्दाखेरि फेरि पनि हामीले यो उहाँहरूको मुद्दालाई समेट्दै यो संविधान र व्यवस्थाको रक्षा गर्नको निम्ति फेरि पनि हामी एकसाथ सहकार्य गर्दै जानुपर्छ भन्ने बुझाइ यहाँ केन्द्रित भएको हुनाले आज त्यसैको एउटा रूप हामी यहाँ प्रयोग गरिराखेका छौँ। त्यसैले संविधान राम्रो छ, सबै राम्रो भएर मात्र नहुने रहेछ, प्रयोगमा जाने बेलामा त्यो हुने कुरा हो। आज जो देखा परेको छ हामीले कतिपय कुराहरू भएका कमजोरीमै टेकेर यो कुरा भएको छ भन्ने कुरा हामीले मन्न गर्नुपर्छ। आफूले गरेका कमजोरीलाई स्वीकार गर्न अप्ठ्यारो मान्न हुँदैन। जो जनताले हामीलाई हप्काउँछ उही जनताले हामीलाई माया गर्ने हो। इमान्दारीपूर्वक जनताको बिचमा जाने हो। कमजोरी लुकाउने कुरा हुँदैन। कमजोरी लुकायो भने जनताले जो बुझिराखेका हुन्छ, देखिराखेका हुन्छ, हामी कमजोर लुकाउन थाल्यौँ भने हाम्रो अर्को मिस्टेक हुन्छ। त्यस कारण यो कुरा होइन। हामीले एकदम खुलस्त हृदयले हाम्रा समस्याहरू, सीमाहरू, कमजोरी यिनी भएकै हुन् भन्दै जनताको बिचमा जाने र अब हामीले त्यो नदोहोऱ्याउने प्रतिबद्धता जाहेर गर्ने कुरा पनि छन्। चुनाव आएको छ, फाल्गुन 1 गते 21 गते चुनाव भनिएको छ। त्यो पछि जे होला त्यता अहिले नलागौँ, तैपनि आजको आवश्यकता फेरि पनि हाम्रो उपलब्धि जनयुद्ध, जनआन्दोलनको उपलब्धि, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा त्यो संविधान छ, त्यसलाई हामीले मूल उपलब्धि मानेका छौँ र पछिल्लो चरण भएका आन्दोलनमा उठेका विषयवस्तुलाई पनि त्यसमा समावेश गरेर जानुपर्ने आवश्यकता आजको हो। यहीमा हामी सबै राजनीतिक पार्टीको बुझाइ एक ठाउँ भयो भने हामी धेरै अप्ठ्यारो स्थिति हुन बेहोर्नु पर्ने छैन। हामी अगाडि जान सक्छौँ। हाम्रो विगतको इतिहासले हामीलाई त्यो सिकाएको छ। जब जब देशमा सङ्कट आउँछ राजनीतिक पार्टीहरू एक ठाउँ हुन्छन्, त्यो चाहे भूकम्प आउँदा होस् 72 सालको, चाहे त्यो कोरोनाको बेला होस्, त्यहाँनिर राजनीतिक पार्टीहरू राष्ट्रिय सहमति, राष्ट्रिय एकता कायम भएकै हाम्रो इतिहास छ। त्यसैले आज पनि यो स्थितिमा राष्ट्रिय सहमति गर्नु आवश्यक छ भनेर दलहरू फेरि सहकारी छलफलका कुराहरू गर्दैछन्। मैले यो अवसरमा फेरि पनि तपाईँहरूलाई अब हामीले पनि तत्तत् स्थानमा हामी जति पार्टीका कार्यकर्ता छौँ हामीले संविधानको मर्म, संविधानको भावनालाई जनताको बिचमा जस्ता तस्ता लिने कुरा पनि छ, आफूले पनि जनता बिचमा संविधान अनुसार आचरण गर्नु आवश्यकता पनि छ। त्यसकारण यी कुराहरूलाई हामी सबैले तत्त ठाउँमा जिम्मा लिँदै सच्चिने सुध्रिने जनताले चाहेको राजनीतिक पार्टीका कार्यकर्ता रूपमा हामी प्रस्तुत हुनुपर्छ।